जहाँ जहाँ हुनुहुन्छ, जहाँबाट देख्नुहुँदैछ, जसले यो मिडिया थ्रु देख्नुहुँदैछ, जसरी पनि संस्कृति पार्कमा चाहिँ हाम्रो हाइड्रो प्रोजेक्टको जो रिसर्च
त्यसमा चाहिँ अलिक खर्च हुन्छ, आलुहरूमा त ठिकै छ, त्यति खर्च हुँदैन।
चारवटा, अहिले दुईटा त पुगिसकेको छ। अब चारवटा पुऱ्याइयो भने 12 इन्चको हुन्छ। त्यहाँदेखि पहिलेको जो
ल सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ म हाइड्रो पावर बनाउनु भएको छ हाम्रो लाउरे भुपु लाउरे दाजुभाइले होइन, यहाँनिर तपाईँले इन्डियन भुपु हो भनेपछि यहाँनिर कहाँ बनाउनु भएको छ मुहान चाहिँ मामा?
भुपु इन्डियन भुपु लाउने मोहन चाहिँ यही हो, यो पाइप जहाँसम्म गएको छ है त्यहाँसम्म ग्याबिङ लाउने, ग्याबिङ लाएर त्यहाँ खोला छेकेर यता लाने।
मुहान चाहिँ हो। ए
तर आज हाम्रो प्राविधिक हाम्रो इन्जिनियर साहब आउनु भएको छैन, यहाँसम्म उहाँले चाहिँ पहिले चाहिँ यहीँसम्म भनायो र आज हामीले चाहिँ ग्राबिङको लागि ढुङ्गा बटुल्दैछौँ, इकट्ठा गर्दैछौँ। अनि यहाँबाट लाने चाहिँ पाइप भनेको छ, पाइप चाहिँ यहाँसम्म गाँसेर ल्याइसकेको छौँ अनि ग्याबिङ चाहिँ यहाँबाट लाउँछौँ।
ए हजुर। भनेपछि मामा जुन चाहिँ मेयर साहबले दिनुभएको जिम्मेवारी तपाईँहरूले यो कति दिनमा सक्दै हुनुहुन्छ?
अब हामीले त्यो आवश्यकता अनुसार हुन्छ, आवश्यकता अनुसार।
आवश्यकता अनुसार।
अब हाम्रो अब जाली आज मगाएको छौँ ग्याबिङ लाउनुको लागि। जाली मेयर साहबलाई अहिले भर्खरै हामी भेटेर आएको, उहाँले अब जाली भनिदिनु भएको छ, त्यो जाली आउँछ। अनि अरू पनि हाम्रो औजारहरू आउँछ। हामी अब बुधबार चाहिँ अर्को बुधबार धेरै अगाडि काम बढाउँछौँ, त्यहाँ थाहा हुन्छ कि हामी कति दिनमा सक्छौँ भन्ने कुरो त हामीलाई थाहा भइहाल्छ।
ए हो भने
अहिले पाइप त करिबन हामीले जोडेर पुर्याइसकेको छौँ, अब अर्कै एउटा पाइप पनि जोड्नुपर्ने छ।
जोड पुऱ्याइसक्नु भएको छ।
अनि त्यसपछि हामी ग्याबिङ लाउँछौँ, ग्याबिङ लगाएपछि यहाँ मोहन बनाइसक्छौँ। मोहन बनाइसकेपछि चाहिँ अब कति दिनमा सकिन्छ भने त्यसपछि चाहिँ थाहा हुन्छ। हाम्रो इन्जिनियर साहब प्राविधिक आउनुहुन्छ, उहाँले अब सबै कुरा उहाँले बताउनुहुन्छ।
ए हजुर,
अनि धन्यवाद।
एकदमै एकदमै मामा। भनेपछि यहाँनिर कतिवटा पाइप जोड्दै हुनुहुन्छ मुहानबाट?
यहाँ त अब टोटल 3वटा पाइप जोडिन्छ।
3वटा पाइप हाइड्रो पावरको लागि मात्रै हो?
हजुर, हाइड्रोपावरको लागि मात्रै।
यस्तो खालको कामहरू पहिला नेपाल सरकारले होइन गर्नु भएको थियो होला, तर पालिकाहरूले चाहिँ गरेको थिएन होला। यो एउटा भनौँ न पहिलो नम्बरमा हो हाइड्रो पावर निकाल्ने चाहिँ आफ्नै।
यो हाइड्रो पावर निकाले नयाँ पहिलो फर्स्ट पटक यो चाहिँ हामीले चाहिँ यो ट्याक्स पाएर हामीले गर्दछौँ, तर अरूहरूले गरेन। तर यो चाहिँ अब हामीले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले प्र्याक्टिस गर्नु सिक्नुको लागि भयो नि त। यो अब हाम्रो कलेजको नानीहरूलाई 12देखि माथि पढेको नानीहरूलाई विद्युत उत्पादन कसरी हुन्छ, हाइड्रो पावर कसरी हुन्छ भनेर त्यो उहाँ लगेर सिक्नुको लागि पनि हो नि त। यो उहाँहरूले त्यो पनि अब उसको लागि अध्ययनको लागि पनि हो नि त यो, त्यसको लागि हो।
ए एकदमै एकदमै मामा, ल धन्यवाद, thank you मामा।
हजुर, धन्यवाद भान्जी तपाईँलाई।
ल उहाँ हुनुहुन्छ हाम्रो लाउरे मामा हुनुहुन्छ।
हवस् हवस्। हजुर,
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम धनबोल राई, म धरान 13बाट हो।
धनबोल राई। धरान कतिबाट हुनुहुन्छ?
हजुर, धन्यवाद, thank you भान्जी तपाईँलाई।
धरान 13बाट हुनुहुन्छ। हुन्छ, thank you मामा, धन्यवाद। फेरि पनि जोडाउला, ल फेरि पनि जोडाउला। र यसै गरेर यहाँनिर हाम्रो इन्डियन भुपु लाउरेहरूले यसरी यहाँनिर काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, उहाँहरूको यो चाहिँ ढुङ्गा ग्याबिन वालको लागि ढुङ्गा जम्मा गर्दै हुनुहुन्छ। र हाम्रो यो हाइड्रो पावरको लागि चाहिँ यहाँनिर पाइप यसरी हालिसक्नु भएको छ। र हाम्रो मुहान चाहिँ यता पनि भन्नुभएको छ भने हाम्रो सर्दोको पानी धमिलो आएछ भने खर्दोको पानी सङ्लो आएर छ। ल हाम्रो यहाँनिर पानी
अब यो बुधबार 21वटा जाली भर्नु पर्ने छ हामीले यहाँ लागिराख्नु भएको छ। डरो गुड, स्याबास स्याबास।
ल है,
लो पारीबाट पनि सप्लाई गर्दै रहेछ हाम्रो पुष्प भाइले। स्याबास भाइ स्याबास। यस लगेर हौ मुन्ना भाइ।
ल है, ल है, ल यसरी चाहिँ यहाँनिर हाम्रो लाउरे मामाहरूले चाहिँ यसरी काम गरेर भएको छ। ल मामा नमस्कार है, सबैलाई नमस्कार, सेवा
सबैलाई नमस्कार,
ल है, ल है, सेवा सेवा नमस्कार। काम हुँदैछ तपाईँहरूको होइन?
आइदिनु भएकोले धेरै धेरै धन्यवाद।
ल
एक्स आर्मी, हाम्रो इन्डियन आर्मी भुपुहरूले यहाँनिर ढुङ्गा हाइड्रो पावरको लागि
पुऱ्याउँदै हुनुहुन्छ। ल हाइड्रो पावर धरानमा यहाँनिर बिजुली बाल्नका लागि चाहिँ यो धरानको यो हाम्रो भनौँ न बगिरहेको पानीबाट बिजुली यहाँनिर यसरी हाम्रो भोपो लाउरे मामाहरू यसरी काम गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ जोस जागरका साथ।
21वटा जाली भर्नु पुग्छ
ल
लो मलाई म फेरि
ल ल है, यसरी चाहिँ यो ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ। ल ल है, नमस्कार है, नमस्कार है, नमस्कार है, नमस्कार। ल यति धेरै जोस जागरका साथ काम गर्नु भएको छ। आयो है, आयो आयो, आयो, ठुलो आयो, ढुङ्गाहरू कलेक्सन गरेर आउनु भएको छ हाइड्रो पावर अहिले चाहिँ ग्याबिन जालीको लागि। ल
गर्नुपर्छ के अरे खुस्केला, घुँडा खुस्केला, बिस्तारै गर, तरवा ठुल्ठुलो होइन।
कर्मी नानीहरूलाईदेखि लिएर दर्शकहरूलाई पनि नमस्कार है।
भनेपछि दाजु थोरै आज भनिदिनुहोस् न त, आज के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ?
आहा, म फेरि बोल्नै पर्ने।
आज अघि त भेटेको अघिल्लो हप्ता होइन, आज यहाँ भेटेको छौँ, के छ
ल अब सुरुदेखि नै सुरु गरौँ कि?
सुरुदेखि नै गर्नुहोस् ल।
हुन्छ, नमस्कार हाम्रो मिडियाकर्मी बहिनीहरूलाई, साथै सम्पूर्ण देश विदेशबाट हेरिरहनुहुने दर्शकवृन्दहरूलाई पनि नमस्कार र मेरो तर्फबाट न्यानो अभिवादन है। आज चाहिँ अब जानकारी हल्का दिइहाल्छु म। हामीले दुईटा पाइप, एक्चुअलमा 12 इन्चको ठुलो पाइप लानुपर्ने थियो, त्यो पाइप हामीसँग अहिले एभाइलेबल भएन होइन। अब किन्नु पनि धेरै खर्च हुने भयो। त हामीसँग बचेको जो पाइप थियो, पहिलेको प्रोजेक्टहरूको बचेको पाइप, त्यो चाहिँ 3 इन्चको रहेछ है। त्यो 3 इन्चकोलाई हामीले जोड्दै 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 ल्याइ पुर्यायौँ। 2 लाइन पाइप हामीले पुगायौँ, भन्नुको मतलब 6 इन्चको त भयो हाम्रो पाइप। अब अझै 2 इन्च, दुईटा पाइप जोडेर 12 इन्चै टोटल पुग्छ हाम्रो, त्यो ठुलो पाइप बराबरै पुग्छ। 4वटा पाइप चाहिँ हामीले पुऱ्याउँछौँ त्यहाँनिर है, 4वटा। अहिले दुईवटा त पुगिसकेको छ, अब 4वटा पुऱ्याइयो भने 12 इन्चको हुन्छ। त्यहाँदेखि पहिलेको जो हाइड्रो प्रोजेक्टको पाइप थियो त्योसँग लेभलमा आउँछ, बराबर हुन्छ। त्यो पानी सप्लाई त्यो गर्ने हाम्रो चाहिँ प्लान हो, योजना।
भनेपछि आज चाहिँ के गर्दै हुनुहुन्छ यहाँनिर?
आज हामीले यो जो मुहान छ, यसको जहाँबाट पानी सुरुवात हामीले लाने हो, त्यो सुरुवातको लागि चाहिँ जाली लाग्दैछ। यहाँ 11वटा जाली, सरी 21वटा जाली भर्नुपर्ने छ। त्यसको लागि ढुङ्गा कलेक्सन, हामीले ढुङ्गा 21वटा जाली भर्ने ढुङ्गा खोज्दैछौँ, माथि माथिबाट पनि सप्लाई गऱ्यौँ। अहिले अब हाम्रो यी जति पनि गुरुजीहरू साहबहरू हुनुहुन्छ तलबाट सप्लाई गर्दै हुनुहुन्छ है। ढुङ्गा थुपार्ने हो आज चाहिँ हाम्रो मेन काम भनेको ढुङ्गै थुपार्ने मात्रै हो बाबु है।
भनेपछि चाहिँ यहाँ चाहिँ भूगोल इन्डियन लाउरे मात्रै हुनुहुन्छ
मात्रै हामीलाई टास्क दिनुभएको मेयर साहबले, त्यसो भए अरू कोही पनि हाम्रो साथमा आउनु भएको छैन। आउनुभयो भने welcome छ, तर कस्तो छ भने तपाईँहरूले हेरिराख्नु भएको छ, तल दिदीबहिनीहरूले आफ्नै टास्क जिम्मेवारी निभाउँदै हुनुहुन्छ, त्यसो भए आफ्नो जिम्मेवारी छ, यसमा हामी लागि परिरहेको छौँ। दिदीबहिनीहरूले आफ्नो टास्क निभाउँदै हुनुहुन्छ, जो के अरे ज्येष्ठ नागरिकको पार्कको लागि हामी हाइड्रो पावर रिच चालु गर्नुको लागि लागि परिरहेको छौँ। आफ्नो जिम्मेवारी सही निभाइयो भने होइन, यसरी नै हुने हो, एक कदम दुई कदम गर्दै देश विकास भन्ने लाग्छ मलाई चाहिँ होइन।
भनेपछि यस प्रकारको होइन
यस यस यस, हाम्रो यो हो नि त, ल पहाड पहाड उचालेर ल्याइदिनु भयो ल। आयो आयो, ओके ओके।
भनेपछि जोस जाँगरको साथ काम गर्नु भएको छ।
जोस जाँगर त कहिल्यै कमी हुनेवाला छैन बाबु हाम्रो, कहिल्यै कमी। यो जहिलेसम्म हाम्रो श्रमदान चलिरहन्छ तहिलेसम्म जोस जाँगर यतिकै हो लाहुरेहरूको, भुपु लाहुरेहरूको
भनेपछि योभन्दा अगाडिका जनप्रतिनिधिहरूले पनि तपाईँहरूलाई यसरी कामहरू जिम्मा दिनु भएको थियो भने तपाईँहरूले गर्नुहुन्थ्यो
गरिन्थ्यो। तर त्यो चाहिँ कस्तो हुनुपर्थ्यो भने, त्यो चाहिँ कस्तो खालको प्रतिनिधि हुनुपर्थ्यो भने हर्कै जस्तो हुनुपर्थ्यो, हर्क साम्पाङ जस्तो नहुने थिएनन् र त गरिएन पनि होइन, कसैले पनि सहयोग गरिएन पहिले, सबै स्वार्थी, आफ्नो मात्रै हेर्ने, जनताको नहेर्ने होइन। तपाईँ हामीले देख्यो जति पनि नेताहरू छ सबै स्वार्थी, 1% पनि यदि नेता राम्रो भइदिने हो भने भन्दो रहेछ एकजना हर्कले यति गर्दैछ भने होइन, अरू पनि नेताहरू यदि हर्क जस्तो भइदिएको भए हुन्थ्यो होला नि पक्कै।
है दाजु?
एकदम एकदम
र अहिले सामाजिक सञ्जाल बन्द भएको छ, के भन्न चाहन्छ यस विषयमा?
यो त यिनीहरूले जनताको आवाज दबाउनु खोजेको होला, तर दब्नेवाला छैन। कुनै न कुनै जुगाड गरेर पनि हामी पुग्छौँ नै। त्यो एउटा नानी 11 वर्षको बच्चीलाई कुल्चाको दुनियाँले देख्यो नै होइन, कुल्चाएर के अरे त्यो यदि मानवता थियो भने त्यो मन्त्री भनाउँदाको गाडी रहेछ, त्यसले त्यो नानीलाई उठाएर लगेर हस्पिटलसम्म उपचार गराउनु सक्थ्यो, त्यसले सहानुभूति पाउँथ्यो। तर यिनीहरूले त ए अब मिडियाहरू सबै हामीले बन्द गरिदिउँ होइन, इन्टरनेटहरू अब चाहिँ कुच्चाउँदै हिँड्दा पनि हुन्छ भन्ने खालको गरे यिनीहरूले त। तर जनताले हेरिरहेको छ, जनताले काहीँ न काहीँबाट हेरिराखेको छ, त्यसले गर्दाखेरि यिनीहरूको आउँछ। अब 84मा आउँदैछ नि।
अब 84 नजिकै चाहिँ आउँदैछ होइन, त्यस कारणले पनि हो कि के सामाजिक सञ्जाल बन्द गर्नुभएको?
हजुर हजुर, हुनु पनि सक्छ, यसलाई हामीले नकार्नु सकिँदैन, त्यो पनि हुनसक्छ। किनभने नयाँ नयाँ जति पनि हाम्रो के अरे स्वतन्त्रको नेताहरू हुनुहुन्छ, उहाँहरूले यति राम्रो काम गर्दै हुनुहुन्छ, दुई तिनजनाले यति राम्रो काम गर्ने हो भने त्यत्रो 500 600 कति छन् उनीहरूको होइन, 753 होइन त?
हजुर, 753।
त्यो 753मा टोटल 3टाले नै गरेको देखिँदैछ अहिले होइन? पूर्वमा धरान, पश्चिममा के अरे धनगढी र बिचमा सेन्टरमा काठमाडौँ। बाँकी यिनीहरूको त्यो जति पनि प्रतिनिधिहरू छ, जनप्रतिनिधिहरू के गर्दैछन्, तिनीहरूले के चाहिँ गर्दैछन्, त्यो प्रश्न जनताले गर्नु पर्यो नि त अब होइन? यति यतिको गर्ने कमसेकम स्वतन्त्र 753 जना प्रतिनिधि निक्लिदियो भने त देश त त्यसै विकास भइहाल्ने रहेछ, हो नि? त्यसले गर्दाखेरि अब जनता सचेत हुनु बहुत जरुरी छ। सचेत जबसम्म हामी हुँदैन, यो नेताहरूले हामीलाई यसरी नै मुसा खेलाइ खेलाइरहेको छ, बिरालोले मुसा खेलाइ। त्यसले गर्दाखेरि अबको चुनावमा चाहिँ मेरो बिन्ती छ सम्पूर्ण जनताहरूलाई, हामी सचेत हौँ, हामीले हाम्रो भावी पिँढीलाई सम्झौँ। हामी त अब यतिकै गइएला केही नभइकन, तर आउने पिँढीहरूलाई हामीले के दिने त? देश विकासको नाममा केही छैन अहिलेसम्म है, भएको जतिको देशको स्रोतहरू पनि यिनीहरूले बेची खाइसके। त्यसले गर्दा अब रक्सीमा नबिकौँ, मासुमा नबिकौँ, 500 रुपियाँ 5000 रुपियाँमा नबिकौँ, पैसा दिन्छ भने खाइदिउँ, 5000 10,000 50,000 खाइदिउँ, नो प्रब्लम। तर भोट चाहिँ सचेत भएर कसलाई दिनुपर्ने, कसले चाहिँ हाम्रो भावी पिँढीको भविष्य बनाइदिन्छ त्यो हेरेर बुझेर मात्रै भोट दिउँ भन्ने मेरो अपिल सम्पूर्ण नेपालवासी जनताहरूलाई छ, हजुरहरूको मिडियाकर्मीबाट है, मिडियाबाट।
हुन्छ दाजु, फेरि पनि हामी जोडिनेछौँ। हजुर धेरै धेरै धन्यवाद, thank you.
अवश्य
हजुरको नाम पनि भनिदिनुहोस्।
हुन्छ। मेरो नाम एक्स हलदार गोविन्द राई 711 GR है। धन्यवाद। सम्पूर्ण दर्शकहरूले यो च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। अझै अझै धेरै धेरै उहाँहरूको प्रगति हुँदै जाओस्। धन्यवाद।
यता देऊ फोटो यो
आउँदैछ नि, आउँदैछ।
ढुङ्गा आयो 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 आयो, ल है ल है ल है ल है
मिडिया कर्मीले दिएकै हाम्रो
यस्तो ठुलो चाहिँ।
ल है। काम हुँदैछ दाजु तपाईँहरूको?
हजुर काम भयङ्कर, यहाँ हामीले चाहिँ कोसिस गर्दैछौँ नानी, अस्तिदेखि गरेको, फेरि पनि बिचमा अब छोडेको चाहिँ छैनौँ।
काम हुँदैछ? हजुर हजुर हजुर
हामीले अब प्रयास चाहिँ गर्दैछौँ। अब हाम्रो म्यानेजमेन्टहरू पनि अब राम्रो हुँदैछ। कोही चाहिँ हामी कोही पाइप कलेक्सन, कोही जाली कलेक्सन, कोही एडमिनमा हामी जान्छौँ, सबै खटिएर अनि पारा मिल्दैछ।
हजुर,
अब हजुर म्यानेजमेन्टहरू मिल्दैछ।
पारा मिल्दैछ।
अब पर्सिदेखि चाहिँ हामीले बाँडिसकेका छौँ, हामी नै छौँ अब यसमा पारा मिलाउनेहरू पनि साथीभाइले सहयोग गर्दैछ।
फर्स्ट लाइनको त सकेर नोकरी सकेर आइयो, यो चाहिँ सेकेन्ड लाइन हो हाम्रो।
अनि हामी अलिक छिटो गर्ने हाम्रो प्लानिङहरूमा आज तारहरू पनि कलेक्सन अब त्यो 30वटा त्यहाँ डिपोजिट भइसक्यो, पाइप गरिसकेका छौँ।
ओहो,
अब एडमिनको लागि जो आवश्यकताहरूको अनुसार हामीले मेनु ल्याएर हाम्रो सम्पाङज्यूबाट आइसकेका छौँ, त्यो चाहिँ हामीले चाहिँ सञ्चालन गर्छौँ। अब छिट्टै अब हुनसक्छ भने हप्तामा 3 दिनसम्म दिन्छ होला हामीले।
ए हजुर हजुर, ए हप्तामा 3 दिनसम्म।
पर्सि हजुर हप्ताको 3 दिन दिने हाम्रो प्लानिङ।
अह ए हजुर,
पर्सि चाहिँ साथीहरूसँग मिटिङ बस्ने हाम्रो ऊ भइसकेको छ, सल्लाह भइसकेको छ।
दाजु आउनुहोस् है, तपाईँलाई दिइहालेँ।
सायद भयो भने कपाल पनि आउने बुधबारदेखि चाहिँ त्यो निर्णय गऱ्यौँ, किनभने यहाँ अलिक जनहरू पुगेको छैन, त्यो कारणले गर्दाखेरि जन पनि पुर्याउने अलिक ज्यादा पनि भइन्छ, अलिक माथि परेको हुनाले त्यो पनि खिच्ने हामीले सल्लाह गर्दैछौँ नानी है।
ओहो, एकदमै खुसीको कुरा होइन?
ए हजुर,
तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद छ मामा।
हजुर मेरो नाम चाहिँ डिबी राई हो, म धरान 17 हो।
हजुरको नाम पनि भनिदिनुहोस् न। ल धरान 17।
हजुर धरान 17 हो म।
ल हुन्छ,
ए हजुर म यहाँको एडमिन हो।
ल हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई, धन्यवाद।
हजुर
र यसै गरेर यहाँ खोलाको बिचमा बसेर यहाँनिर हाम्रो दाजुहरूले यसरी ढुङ्गा निकाल्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
thank you. हजुर।
ल यसरी चाहिँ काम भइरहेको छ। र दर्शक महानुभावहरू, फेरि पनि अर्को भिडियोमा जोडिनेछु। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ हाम्रो लाउरेहरूलाई चाहिँ खाजा लिएर आउनुहुन्छ नानाहरूले। के के छ त नाना, खै हेरौँ त खाजा। खै माया धराने बेसार हालेर चाम्रे चाम्रे यता नाना, यता हाम्रो आमाले के को लिनुभयो?
माया धरानी पेसा
आलुदम, आलुदम, आलुदम चना
म लागि
एकदम खाने हो।
लाग्दछ भन्दै नि।
ल यसै गरी हाम्रो नानाहरूले यसरी पकाएर ल्याउनु भएको छ भने यता हाम्रो कमला नाना। ल ल नाना नमस्कार सेवा, आज के लिएर आउनु भएको छ त भनिदिनु।
नमस्कार सेवा। खाना आज ऊ मिठो छ त, ऊ विमला आमाले फ्राई राइस होइन, ऊ आलुदम। हाम्रो यता एउटा भान्सा यहाँ पनि पो बसेको रहेछ पछाडि। उहाँ भान्से उहाँ बेगर त फेरि यहाँ अलिक गाह्रो हुन्छ उचाल पछार है। हाम्रो टिम यति 4 जनाले बनाएर ल्याएको।
ए भन्छ दादा।
यो दाता त यस्तो हो, यो त राइस अस्ति उब्रेको हो चामल, अनि तेलहरू आलुहरू चाहिँ किनेको, यो दाता छैन, यो हाम्रै उबाटै निकालिरहेछौँ। अब यसको बिल चाहिँ हामी दिनेश भाइलाई पेस गर्छौँ। त्यति सादा आलु मात्रै छ, त्यति धेर लाग्दैन अब, तर पकाएर ल्याउनु चाहिँ धेरै गाह्रो। यसमा टेम्पू भाडा र किन्दा ल्याउँदा टेम्पू भाडा, यता ल्याउँदा त्यसमा चाहिँ अलिक खर्च हुन्छ। आलुहरूमा त ठिकै छ, त्यति खर्च हुँदैन।
भनेपछि जहाँ समस्या त्यहाँ कमला नाना।
अनि तिमीलाई युट्युबमा नदेखेर म त पागल भइसक्यो फेरि।
ओहो, किन
अनि छैन मेरोमा त चल्दैन, अनि युट्युबै
है नाना?
चल्दैन, अनि हेर्नु मन लाग्छ, टेन्सन भइरहेछ कि।
के भन्न चाहनुहुन्छ? सामाजिक सञ्जालले नेपाल सरकारले बन्द गरिदिएछ त अनि।
अनि प्लिज नेपाल सरकार, आज नानीहरू पनि भानुचोकमा एकदमै धेरै आन्दोलन गर्दै थियो, अब यो चाहिँ तपाईँले मिलाइदिनु पर्यो। हामी त यी छोराछोरीसँग बोल्नु पर्ने, बिजनेस गर्नुपर्ने, कता अन्धकारमा छौँ होइन, अब बुझिदिनु पर्यो भन्न चाहन्छु म। गाह्रो चाहिँ गाह्रो भएछ सामाजिक सञ्जाल बेगर।
एकदमै नाना, धन्यवाद हजुरलाई।
धन्यवाद तिमीलाई।
ल्याएको थियौँ, तर हामी छिटै छुट्टी गरियो।
ए हजुर,
त्यसले गर्दाखेरि घरमै लाने अनि आफ्नो चिनी खर्च गर्ने, निचोर्ने अनि खाने। तपाईँ लानुहोस् यो चाहिँ।
ए ओहो, धन्यवाद।
दातालाई धन्यवाद दिनुपर्छ, कहाँबाट हो, कसले दिनुभएको है, नम्बरले बताउनुहुन्छ। अनि
गडगडा तालीले चाहिँ स्वागत गरौँ।
आउनुहोस् है सबैजना।
ल ओ देवकुमार सर
देवकुमार आउनुहोस् न। ल 1 2 3 गो।
नमस्ते, म दुर्गा चामलिङ, धरान 13। यो हाम्रो हाइड्रो प्रोजेक्ट रिसञ्चालनको लागि हामी भारतीय भुपूहरूले चाहिँ जो भारतीय भुपूहरूलाई चाहिँ हाम्रो श्रमपिता नगरपिता मेयर हर्क साम्पाङ सरले चाहिँ हामीलाई जो जिम्मेवारी दिनुभएको छ, यसमा हाम्रो सम्पूर्ण भुपू साहबहरूले सुरुदेखि नै आज हाम्रो छैटौँ सातौँ दिन भइसक्यो। सातौँ दिनमा सम्पूर्ण हाम्रो सुनसरी धरानवासी सुनसरीवासी हाम्रो भुपू सर साहबहरू उपस्थित भएर एकदम हामी जोस र जाँगरको साथमा चाहिँ हामीले यहाँ हौसलाको साथमा हामीले काम गरिरहेछौँ। अब जस्तो पाइपलाइनहरू र पाइपलाइनहरू यो माथि खन्ने, जङ्गल फाड्ने कामहरू पनि हामीले गरिरहेछौँ। र आज हामीले ग्याबिङको लागि ढुङ्गा कलेक्सन गऱ्यौँ र जाली 21 थान कलेक्सन गऱ्यौँ। यही तपाईँहरूको चौथो अङ्ग मिडिया थ्रु नै एउटा हाम्रो दाई भारतीय भुपू नै हो, धरान 15 को। उहाँ एकदम कोकामा चाहिँ एकदम पाइप बोक्नु पनि जाने, धेरै फर्स्ट कोका सेकेन्ड कोका दुइटैमा उहाँले काम गरिसक्नु भएको थियो। तर यो यहाँ पनि उहाँ आउनुपर्ने थियो, त उहाँको केही कारणवश चाहिँ उहाँ के अरे दिल्लीतिर जानुभएको थियो। उहाँको 2-3 महिना टाइम समय लाग्ने भएको कारणले चाहिँ यो उहाँले यो हाम्रो तपाईँहरूकै चौथो अङ्कबाट हेर्नु भएको कारणले चाहिँ उहाँले मलाई अस्ति पठाउनु भएको थियो कि म आउनु नसके पनि मेरो सम्पूर्ण भुपू मित्रहरूलाई चाहिँ म यो मेरो तर्फबाट चाहिँ खाजा पानीको खर्च भनेर चाहिँ उहाँले पठाउनु भएको छ। भारतीय सेनामा उहाँ म्युजिकको हो, उहाँ होइन म्युजिसियनको हो, सुबेदार मेजर हनेरी क्याप्टेन परशुराम रानो छ या चामलिङ हो, उहाँ चाहिँ धरान चामलिङ राई हो। परशुराम सरलाई सबले चिन्नुहुन्छ होला सबैजनाले होइन। उहाँले चाहिँ हामीलाई यो श्रम हामीले भारतीय बुबाले श्रम गरेकोले देखेर चाहिँ उहाँले उहाँ आउनु नसके पनि उहाँको फ्यामिलीलाई पठाउनु नसकेको कारण, किन फ्यामिली पनि उहाँलाई अलिकति सुगर प्रेसरको बिमार छ, त्यही भएर उहाँ आउनु नसकेको कारण र उहाँ चाहिँ 2-3 महिना पछि मात्र आउने भएकोले गर्दा चाहिँ उहाँले यो सम्झेर कि मेरो सबै सम्पूर्ण मेरो भुपू साथीहरूलाई, सरहरूलाई, सम्पूर्ण मेरो टिमलाई नै यो म मेरो तर्फबाट जति जे पुगे पनि होइन, 5000ले जे आयो चिया पानी जो आए पनि यति खाइदिनु हुन भनेर चाहिँ अनुरोध गरेर पठाउनु भएको छ।
ए कति रकम दिनुभयो?
अनि यो पैसा 5000।
5000। ओके, ताली बजाइदियो। परशुराम साहब हो कि होइन? हो कि होइन? हो कि होइन? धन्यवाद।
अब
उहाँ सेन्टर 11 जिआरको म्युजिक ब्यान्डको सुब्दर मेजर साहब हो।
म यो हाम्रो कमला नानालाई 5000 हस्तान्तरण गर्दैछु, उहाँ हाम्रो नाना।
ल ताली हाम्रो नानालाई एकदम मिठो नास्ता खुवाउनु भएकोमा धन्यवाद।
र अब म एउटा अन्तिममा के भन्छु भने जति पनि हाम्रो भुपू साहबहरू हुनुहुन्छ, आश्रित फ्यामिलिजहरू हुनुहुन्छ होइन, जो हामीले गरिरहेको काममा सबैजना उपस्थित भइदिन अनुरोध गर्दछु। किनभने एउटा यो एउटा ऐतिहासिक चिज हो हामीलाई कि भारतीय सेनालाई चाहिँ एउटा विश्वासपूर्ण साथ दिनुभएको कारणले गर्दा हाम्रो मात्र जिम्मेवारी नभइकन जति पनि फ्यामिलिजहरू पनि हुनुहुन्छ होइन, जस्तो TA territorial army, CRPF, BSF होइन, आसाम राइफल्स जति पनि उहाँहरू पनि हुनुहुन्छ, भारतीय भुपुको नाम लागेको फ्यामिलिजहरू पनि आउन सक्नुहुन्छ जो यहाँ हुनुहुन्न, देश विदेशमा हुनुहुन्छ होला, उहाँको फ्यामिलिजहरू पनि आएर विकली 2 डेज छ, मन्डे एन्ड वेडनेसडेमा 11 to 4 PM। त्यसले गर्दा आइदिनु हुन सबलाई अनुरोध गर्दछु। यो एउटा ऐतिहासिक काम हो, किनभने एउटा हामी भारतीय भुपु अर्काको देशमा त यत्रो सालसम्म चाहिँ हामीले छाती थापेर काम गरेर आयौँ भन्ने त हाम्रो देश हो। आफ्नो देशमा ढुङ्गा उचाल्नु पाउँदा र श्रम गर्नु पाउँदा चाहिँ यसमा हामीले गौरव मान्नुपर्छ। र सम्पूर्ण भारतीय भुपुहरूलाई म यही अनुरोध गर्दछु, जहाँ जहाँ हुनुहुन्छ, जहाँबाट देख्नुहुँदैछ, जसले यो मिडिया थ्रु देख्नुहुँदैछ, जसरी पनि संस्कृति पार्कमा चाहिँ हाम्रो हाइड्रो प्रोजेक्टको जो रिसर्च रिस्टार्टको लागि चाहिँ गरिँदैछ, त्यसमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण भारतीय भुपु जय होस्।
धन्यवाद, धन्यवाद।
धन्यवाद।